प्रशिक्षक पाइलट कमल केसीको 32 वर्षे हवाई यात्राको त्रासदीपूर्ण अन्त्य आफ्नै गृह जिल्लामा भएको छ। 2047 सालमा पाइलट बनेका केसी कास्कीको रुपा गाउँपालिका 3 पोल्याङमा बस्दै आएका थिए। रुपा 1मा जन्मिएका केसीले नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान भरेका थिए। संयोग कस्तो भने आइतबार दुर्घटनामा परेकै विमानलाई नयाँ एयरपोर्टमा सफल अवतरण गराएर पाइलट केसीले जिल्लावासीमा खुसीको सन्देश प्रवाह गरेका थिए। तर त्यसको केही समयमै उनी सोही विमान दुर्घटना हुँदा आफ्नै जन्मथलोमा अस्ताए। एक रिपोर्ट।
एरोथाईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट गरेपछि प्राविधिक रूपमा विमानस्थलले उडान अवतरण गर्ने गरी अनुमति प्राप्त गर्यो। यो अनुमतिपछि निजी विमान कम्पनी यति एयरलाइन्सले पनि गएको पुस 7 गते डेमो फ्लाइट गर्यो। डेमो फ्लाइटमा आइतबार पाइलट केसीले डेमो उडानपछि खुसी व्यक्त गर्दै पोखरामा अब सजिलै रातिमा पनि उडान गर्न सकिने र सहज ढंगले उडान अवतरण गर्न सकिने बताएका थिए।
पर्फेक्ट छ, यो एकदम ठिक छ।
ठिक छ है।
अब रातिमा पनि
रातिमा नि उडाउन मिल्न सकिन्छ?
रातिमा पनि उडाउन मिल्छ, यो दिउँसो पनि उडाउन मिल्छ। पहिला चाहिँ दिनमा मात्रै उडाउन मिल्थ्यो, अब चाहिँ हामी राति पनि उड्न मिल्छ। यहाँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम छ, केही प्रब्लम छैन।
दुई छोरा र श्रीमती सहित काठमाडौँको बुढानीलकण्ठमा बस्दै आए नेपाल एयरलाइन्समा समेत विमान उडाएका केसी आफू जन्मिएकै जिल्लाको अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ताएपछि पोखरा मात्रै नभई सिंगो मुलुक नै शोकमा डुबेको छ। पाइलट केसीसँगै को पाइलट अञ्जु खतिवडा र दुईजना एयर होस्टेज सिर्जना होङचुङ र ओसिन आलेमगर थिए। को पाइलट अञ्जुले जहाज दुर्घटनाले दिएको पारिवारिक वियोगपछि पाइलट पढेकी थिइन्। विराटनगरकी अञ्जुले भारतबाट +2 गरेकी थिइन्। सन् 2006मा जुम्लामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा उनका श्रीमान दीपक पोखरेलको निधन भएको थियो। श्रीमानको निधनबाट विक्षिप्त बनेकी अञ्जुले पनि विमान दुर्घटनामै ज्यान गुमाइन्। झण्डै 100 घण्टा उडान भरेकी अञ्जुको निधन पनि संयोगवश श्रीमानको झैं विमान दुर्घटनामै हुन पुगेको छ।